यस्टरडे हामीले स्मार्ट स्टडी टाइमर सिस्टमको एउटा प्रोजेक्ट गरेका थियौँ। सो आजको टपिक हामी स्टार्ट गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा रियल लाइफ सम्बन्धी एउटा सानो इक्जाम्पल भन्छु पहिला है। सो एकछिन तिमी इमेजिन गर, तपाईँ इमेजिन गर्नुहोस् कि तपाईँ अहिले एटिएमबाट पैसा निकाल्दै हुनुहुन्छ, ओके, बैङ्कमा गएर एटिएमबाट पैसा निकाल्दै हुनुहुन्छ अनि अचानक तिम्रो सिस्टम के भयो, क्र्यास भयो। अचानक तिम्रो सिस्टम क्र्यास भयो। किन भयो भन्दा किनकि युजरले चाहिँ गलत इनपुट दिएको छ। सो आज हामी सिक्नेछौँ पाइथनको एउटा यस्तो कन्सेप्ट जसले प्रोग्राम क्र्यास हुनबाट बचाउँछ। Hello guys, welcome back to Mister Nirut YouTube channel. So यो हो 100 डेको पाइथन च्यालेन्ज डे 25। हामी डे 25 सम्म पुगेका छौँ निरन्तर रूपमा। सो हामी अहिलेसम्म डे 24 वटा भिडियो बनाइसकेका छ। सो यसमा चाहिँ हामीले 8-9 वटा प्रोजेक्ट गरिसकेका छ, 7-8 वटा लगभग। त्यसपछि हामीले थ्योरी पनि पढाएको छ है। सो आज हामी के पढ्नेछौँ भन्दा एक्सपेक्टेसन ह्यान्डलिङ इन पाइथन, जुन चाहिँ एकदम एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि धेरै इम्पोर्टेन्ट छ। सो आजको यो टपिकले एक्सपेक्टेसन ह्यान्डलिङ इन पाइथनले एकदम कोडरलाई चाहिँ एकदम एकदम सबै चिज थाहा पाउने बनाउनेछ। इररहरू के हो हैन, सिन्ट्याक्स इरर भन्ने के हो, ट्राई एन्ड एक्सपेक्ट फाइनल्ली सब कन्सेप्ट आज हामी सिक्नेछौँ डे 25 मा। अनि यसले के गर्छ भन्दा प्रोग्रामलाई चाहिँ सेफ बनाउने भयो, सबैभन्दा पहिला त सेभ गरिदिने भयो, अनि अलिकति प्रोफेसनल खाले बनाइदिन्छ, अनि रियल वर्ल्ड रेडी बनाउनको लागि प्रोजेक्टहरू गर्नको लागि यसले धेरै हेल्प गर्छ। सो म ढिलो नगरी अब आजको फोल्डर बनाइहाल्छु, न्यू टक्क न्यू फोल्डर बनाइहाल्छु। आज डे कति, डे 25, ल इन्टर गरिदिन्छु म। सो आजको सबैभन्दा पहिला यहाँनिर डट रहन्छ, यसलाई रिनेम गरिदिन्छु म। सरी, यसको लागि रिनेम, यसको ठाउँमा के हुनुभयो, कमा भइदिरहेछ, डट, ल अर्को थप्पो फेरि डट गरिदिन्छु म, यसलाई इन्टर गरिदिन्छु। सो पिवाइएनबी इन्टर गरिदिन्छु। डे 2 अलरेडी एक्जिस्ट भइसकेको छ, डे 25 है। सो अब मैले इन्टर गरिदिन्छु। ल मेरो भिएस कोडको फोल्डर ओपन भइसक्यो, खोलिसकेको छ। सबैभन्दा पहिला म हेडिङ दिन्छु। आजको टपिकको नाम के हो, एक्सपेक्टेसन। यसलाई म सबैभन्दा पहिला हेडिङ दिन्छु म, एक्सपेक्टेसन के रे, एक्सपेक्टेसन के handling in Python, expectation handling in Python. ल यो टपिक आजको हाम्रो एकदम इम्पोर्टेन्ट टपिक छ है, एक्सपेक्टेसन ह्यान्डलिङ इन पाइथन है। सो यसलाई चाहिँ म फर्स्टमा मार्कडाउनमा दिइहाल्छु। ल यो आज हामी यो पुरै मजाले बुझ्नेछौँ। सो भिडियो लामो हुन्छ, म ढिलो नगरी अब कोडमा गइहाल्छु। यो टपिक बुझिसक्नुभयो नि के रहेछ भन्दा यसमा धेरै चिज पढ्नेछौँ फर्स्टमा हामी। सो फर्स्टमा म तपाईँलाई एउटा सानो चिज बुझाउँछु है। फर्स्टमा बुझ्छौँ हामी इरोर बुझ्छौँ। म फेरि मार्कडाउनमा जान्छु, इरोर लेख्छु। टपिकको नाम त लेख्नु पऱ्यो फर्स्टमा। आज हामी थ्योरी गर्नेछौँ, प्रोजेक्ट एउटा नै गर्ने छैन। इरोर लेख्छु म फर्स्टमा, सबैभन्दा पहिला इरोर भन्ने के हो लेख्छु। सो इरोर त धेरै सुनेको छ, हाम्रो प्रोग्राम गर्दा इरोर आइरहेको हुन्छ, जहाँ पनि इरोर आइरहेको हुन्छ, इरोर सुनेको छ हामीले, तर वास्तवमा चाहिँ इरोर चाहिँ हो के बुझ्छौँ है। सो सबैभन्दा पहिला इरोर भनेको के सबैलाई थाहा छ। इरोर भनेको एउटा सिम्पल के हो, फर इक्जाम्पल म कोडबाटै बुझाउनेछु, सबैभन्दा प्रिन्ट गरिदिन्छु। ल यसलाई प्रिन्ट गरिसकेपछि भित्र लेखिदिन्छु म 10, ल 0 लेखिदिएँ। ल मैले ल यसलाई 0 गरिदिएँ, यसलाई ब्राकेटमा दिदिएँ, यसलाई सरी यसलाई म ब्याकअप गरेर 0 गरिदिन्छु, अब ब्राकेटमा दिइदिन्छु। सो अब यो कोड रन गर्दा हामीलाई के हुन्छ, प्रोग्राम क्र्यास हुन्छ, किनकि नम्बरलाई 0ले डिभाइड गर्दा हाम्रो के हुन्छ, गर्नै कहिले गर्न मिल्दैन, नम्बरलाई कहिले पनि प्रोग्राममा 0 गर्न मिल्दैन है। सो त्यही भएर प्रोग्राम क्र्यास हुन्छ। इरोर भयो बुझ्नुभयो भने इरोर भनेको के रहेछ भन्दा हाम्रो प्रोग्राम अथवा मेनुअलले हामीले जुनसुकै इरोर आइरहेको हुन्छन् अथवा प्रोग्राम मिस्टेक भइरहेको हुन्छ अथवा युजरले इनपुट दिन मिस्टेक गरेको हुन्छ, अनि जुनसुकै माध्यमबाट पनि हाम्रो प्रोग्राम रन नहुने प्रोसेसले भन्छ इरोर है। इरोर भनेको के बुझ्नुभयो भने प्रोग्राम रन नभएको अवस्थालाई बुझ्नुहोस् न, इरर भने चाहिँ त्यो हो फर्स्टमा है। सो हाम्रो इरर कति टाइप्सको छ भन्दा टु टाइप्सको छ। यसलाई रन गर्छौँ म फर्स्टमा बुझ्नु, यो चाहिँ इरर रनै हुँदैन हैन, किनकि कर्नल सेट भएन। यसलाई म सिलेक्ट गर्छु सबभन्दा पहिला। सो यो रन हुँदैन, इरर आउँछ, इरर आइसकेको छ हैन। किनकि इरर किन आयो भन्दा जिरोले डिभाइड गर्ने भनिसक्यो त हेर, इरर डिभिजन इरर आइसकेको छ। हामी यो जिरो डिभिजन इरर छ नि, यो जे देखिरहेको छ अहिले, यसको बारेमा पनि तल टोटल डिटेलमा पढ्ने थियौँ हामीले, डिटेलमा पढ्नेछौँ कि यसको बारेमा पनि यो किन लेख्या भनेर मजाले पढ्नेछौँ। सो आज हामी यसकै बारेमा पढ्नेछौँ इरर। जहिले पनि हाम्रो पाइथन अथवा सी प्रोग्रामिङ जेमा पनि कोड गर्दाखेरि हाम्रो इरर आइरहेको हुन्छ। सो यो इररलाई आज हामी मजाले बुझ्नेछौँ है। इरर भनेको के रहेछ, कति टाइप्सको इरर रहेछ, यो जिरो डिभिजन इरर छ नि, यसको बारेमा टोटलमा छ त ल मजाले बुझ्नेछौँ। किन कुनै पनि नम्बरलाई जिरोले डिभिजिबल गर्न पाइँदैन। सो त्यसैले यो के भयो, इरर आयो। सो अब बुझ्छौँ हामी इरर टु टाइप्सको छ, इरर टु टाइप्सको छ। फर्स्टमा छ सिन्ट्याक्स इरर, सिन्ट्याक्स इरर छ फर्स्टमा। सो त्यसपछि हाम्रो फर्स्टमा सिन्ट्याक्स इररलाई बुझौँ न त हामी। ल सिन्ट्याक्स इररलाई बुझौँ, यसलाई म अलिक तल गरिदिन्छु है। ल सिन्ट्याक्स इरर भने म एउटा तपाईँलाई सिम्पल एउटा सानो कोड देखाउँछु, त्यसपछि बुझ्नुहुन्छ। सिन्ट्याक्स इरर भने के भन्दा हामीले कोड लेख्दाखेरि जुन मिस्टेक हुन्छ, हामीले चाहिँ युजरले चाहिँ कोड लेख्दाखेरि जुन मिस्टेक हुन्छ, फर इक्जाम्पल दिन्छु है म, हेलो प्रिन्ट गर्नु छ, ल हेलो प्रिन्ट गर्नु छ भने मैले हेलो लेखेँ, पछाडि के गरेँ थाहा छ, यो चाहिँ स्मलमा लेख्छु म, एचइएलएल हेलो, ल हेलो दिएँ हैन। पछाडि मैले के गरेन थाहा छ, एउटा ब्राकेट दिइनँ, ल एउटा ब्राकेट चाहिँ दिइनँ, अनि मैले रन गर्छु। यसलाई भन्छ सिन्ट्याक्स इरर। कोडरले अथवा प्रोग्रामरले अथवा युजरले चाहिँ कोड लेख्दाखेरि मिस्टेक हुने इररलाई भन्छ सिन्ट्याक्स इरर। यो इरर बुझ्नुभयो। सो त्यसपछि अब हामी बुझ्छौँ सिन्ट्याक्स इरर पछि के छ हाम्रो रन टाइम इरर छ। अब मैले किन इरर आयो भन्दा ब्राकेट क्लोज नगर्दा हाम्रो के आउँछ, सिन्ट्याक्स इरर आउँछ। सो यसमा भनिसक्यो तर इन्कम्प्लिट इनपुट भने इनपुट दिन हामीलाई युजरले चाहिँ मिस्टेक गरिसक्यो कोडमै भने है। सो अब अर्को छ हाम्रो के, अर्को टपिक छ, म ह्यासट्याग नाम लेखिहाल्छु, के छ हाम्रो run time error. Run time error, अब नामबाटै रन टाइम इरर छ यो हैन, यो बुझिसक्नुभयो रन टाइम इरर भनेको के रहेछ, नामबाटै छ हैन। यसलाई म ठुलोमा लेखिदिन्छु रन टाइम इरर। ल नामबाटै पक्का भइसक्यो। अब इरर रन टाइम इरर भने रन गर्ने टाइममा चाहिँ जुन इरर आउँछ त्यसलाई भन्छ run time error. Program run हुँदा आउने इररलाई के भन्ने रहेछ, रन टाइम इरर लेख्छौँ। फर्स्ट फर इक्जाम्पल एउटा इनपुट लेख्छु म युजरबाट, नोम लेख्छु इक्जाम्पलको लागि है, नोम लेख्छु इक्वल टु ल इन्टिजर इनपुट लेख्छु म, के लेख्छु ल इन्टर जे लेख्दा पनि भयो, अहिले इन्टर मात्र लेख्छु, ल इन्टर लेखिदिएँ है यो। सो अब के हुन्छ रन, यो रन किन हुँदैन भन्नुहोस् है। यो किन रन हुन्न भने यदि युजरले टेक्स्ट लेख्यो भने प्रोग्राम क्र्यास हुन्छ क्या। अब यो रन हुँदै हुँदैन यो युजर, किनकि यो इरर कहाँ आइरहेछ भन्दा माथि इन्टर प्रेस रे, इन्टरलाई म टु हानिदिन्छु, इन्टर गरिदिन्छु, यो रन भयो त भएन, इरर पनि आएन, रन पनि भएन। मतलब के भयो भन्दा प्रोग्राम रन गर्दाखेरि जुन आउने इरर हुन्छ त्यसलाई भन्छ रन टाइम इरर। बुझ्नुभयो मजाले। सो अब बुझ्छौँ हामी दुईवटा कन्सेप्ट, जुन चाहिँ तिनवटा कन्सेप्ट एकदम इम्पोर्टेन्ट छ के को लागि, हाम्रो एक्सपेक्टेसन ह्यान्डलिङ प्रोग्रामको लागि है। सो एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ। अब हामी बुझ्छौँ तिनवटा चिजहरू। फर्स्टमा बुझ्छौँ ट्राई। म हेडिङ दिइहाल्छु, मार्कडाउनमा नै छ टिआरवाई ट्राई होइन। सो यसलाई चाहिँ अलिकति यो गरिदिन्छु, ल ट्राईलाई म फेरि मार्कडाउनमा गरिदिन्छु। ट्राई बुझ्छौँ अब हामी, एउटैमा लेखिदिनु हुन्थ्यो, ल ठिक छ। ट्राई बुझ्छौँ फर्स्टमा हामी। ल ट्राई भने के भन्दा सबैलाई थाहा छ। अब चाहिँ एकदम इम्पोर्टेन्ट कन्सेप्ट है, अब आउँछ हाम्रो गेम चेन्जर कन्सेप्ट आउँछ। फर इक्जाम्पल सबैभन्दा म फर्स्टमा तपाईँलाई कोड देखाउँछु होइन, ट्राई, यसमै म हेडिङ हालिदिन्छु। ल ट्राई पछि अर्को के छ हाम्रो सिम्पल एक्ससिपिटी। ल यसलाई म अहिले तपाईँलाई यहीँ एउटैमा बुझाउँछु दुइटैलाई होइन। सो मैले तपाईँलाई कोड मात्र लेख्ने छु, पछि चाहिँ एउटा इक्जाम्पल छ भने तपाईँ इक्जाम्पल धेरै बुझाउने छु म। सो अहिले चुप लागेर मजाले हेर्नुहोस् है, ढुक्क पाराले हेर्नुहोस्। अहिले यो कहाँबाट आयो केही नसोच्नुहोस्। ट्राई लेख्छु सबभन्दा पहिला म, ट्राईलाई म एउटा यो ब्राकेट दिएर चाहिँ म के गर्छु भन्दा अब टिआरबी ट्राई मार्कडाउनमा भए पाइथनमा भए। सो यो भइसकेपछि म नम इनपुट लेख्छु सबैभन्दा पहिला है। यहाँनिर ट्राई ठिक छ, यसलाई म एकचोटि फेरि गर्छु, किन रातो देखायो। ल के फेरि यसलाई म फेरि फालिदिन्छु। ल अब चाहिँ लेख्छु म ट्राई हैन, ट्राईमा म चाहिँ एउटा दिएर चाहिँ म गर्छु। अब नम लेख्छु सबभन्दा पहिला, नम इक्वल टु युजरबाट इनपुट लेख्छु म, युजरबाट के गर्छु इनपुट लेख्छु, इन्टिजर इनपुट लेख्छु म युजरबाट। कुन इनपुट लेख्छु भन्दा सिम्पल फर्स्टमा ल के लेखौँ, जे लेख्दा नि भयो। ल लेख्छु म फर्स्टमा इन्टर नम्बर लेखौँ न त, ल एनयुएम भएर एन ल नम्बर। फर्स्टमा हामीले के गर्यौँ भन्दा युजरबाट के लग्यौँ इनपुट लग्यौँ। सो अब सेकेन्डमा के गर्छु म प्रिन्ट गरिदिन्छु, प्रिन्ट नम। यो सबैलाई थाहा छ, हामीले अगाडि यति धेरै गरिसकेको छ, अब त यो नथाहा भयो भने त अब गर्नुहोस् के। नम प्रिन्ट गरेको छ भने ट्याक्क नम प्रिन्ट हुन्छ माथि जे लेखेको छ त्यो। अब अर्को कन्डिसन आउँछ इएक्स, मैले अर्को कन्डिसन भनिसकेको छ एक्सेप्ट, ल यो कन्डिसन आउँछ। यो भने के भन्दा ट्राई र एक्सपेक्ट के अरे लेखेको एक्सेप्ट छ नि, यो भनेको ऊ क्या दाल बिनाको भात, एउटा नभए अर्को हुनैपर्छ भन्ने, ट्याक्क के अरे केटा बिनाको केटी जस्तो हो क्या यो चाहिँ। सो यो मैले ट्राई लेखेको छ, एक्सेप्ट नलेख्दाखेरि माथि इरर आएको आए हुन्थ्यो, तर अहिले लेखेँ हेर्नुहोस् त टक्क इरर गइसकेको छ। म प्रिन्ट गरिदिन्छु, त्यो म मजाले बुझाउने छु तल होइन, जे लेखेको छ सबै चिज बुझाउने छु म, प्रिन्ट गरिदिन्छु। ल इन्भ्यालिड इनपुट, ल इन्भ्यालिड इनपुट प्रिन्ट गरिदिएँ। अब यहाँनिर हेर्नुहोस् म इक्जाम्पल थोरै अब अर्को लाइन अर्को पनि बुझ्नेछौँ हामी। फर्स्टमा लाइन टु लाइन बुझौँ। फर्स्टमा मैले ट्राई लेखेको छ, ट्राई अब ट्राई पछि के लेखेको छ भन्दा नम लेखेको छ, युजरबाट इनपुट लगाएको छ है। ट्राई भनेको के भन्दा यो पाइथनले चाहिँ रिस्की कोड हो, यो पाइथनको एकदम रिस्की कोड हो, जुन चाहिँ म पछि तपाईँलाई एकदम तरिकाले बुझाउने छु पछि तल होइन। सो यो चाहिँ के रहेछ भन्दा एउटा रिस्की कोड रन गर्न मद्दत गर्ने रहेछ अथवा रिस्की कोड रहेछ है। सो त्यसपछि मैले युजरबाट इनपुट लगाएँ, इनपुट एउटा नम्बर लगाएँ, त्यसपछि प्रिन्ट हानिदिएको थिएँ युजरबाट इनपुट लगेकोलाई, अनि एक्सेप्ट लेखेँ मैले। एक्सेप्ट भनेको चाहिँ यदि इरर आयो भने है, यदि इरर आयो भने यसले के गर्छ भन्दा प्रोग्राम क्र्यास हुन दिँदैन, मतलब प्रोग्रामलाई क्र्यासै हुन दिँदैन एक्सेप्टले चाहिँ। ओ ट्राई भने रिस्की हुनसक्छ होइन, यो म बुझाउनु छु तपाईँलाई चाहिँ ट्राई भनेको रिस्की हो क्या। फर इक्जाम्पल म पहाडबाट हाम फाल्छु, त्यसपछि के गर्छ भन्दा यो पहाडबाट हाम फाल्ने बेला एक्सेप्टले चाहिँ त्यसलाई रोकिदिन्छ क्या, भाइ तँ अहिले नजा भनेर रोकिदिन्छ। त्यसले चाहिँ के गर्छ भन्दा प्रोग्रामलाई चाहिँ क्र्यास हुन नदिने रहेछ क्र्यासले चाहिँ। सो अब त्यसपछि मैले इन्भ्यालिड इनपुट लेखेको छ, इनपुट मिलेन लेखेको छ। अब चाहिँ म तपाईँहरूलाई फाइनल्लीको कन्सेप्ट बुझाउने छु, मैले अर्को कन्डिसन बुझाउने छु। अब चाहिँ म तपाईँलाई होइन अर्को कन्डिसन एउटा इक्जाम्पल दिनेछु, म दुईवटा इक्जाम्पल दिन्छु तपाईँहरूले यो के बुझ्नको लागि, ट्राई एक्सेप्ट बुझ्नको लागि होइन। सो अब ट्राई एक्सेप्ट बुझ्नको लागि तपाईँ एउटा अब सानो इक्जाम्पल दिन्छु म, तपाईँ इमेजिन गर्नुहोस् तिमी अहिले केमा छौ भन्दा एटिएममा पैसा निकाल्न गयो जान लाग्छौ अथवा गयौ, के गर तिमी एटिएममा चाहिँ पैसा निकाल्न गयौ अरे होइन। अब ट्राईले के भन्छ, ट्राई मतलब के हो हाम्रो पैसा निकाल्ने प्रयास होइन, पैसा निकाल्ने प्रयास ट्राई हो। ट्राई भनेको ट्याक्क प्रयास मान्ने, नेपालीमा प्रयास भन्छ नि त। सो अब एटिएमले भन्छ ठिक छ कार्ड हाल म तिमीलाई पैसा निकालेर दिन्छु, अथवा तिमी कार्ड हाल अथवा पिन हाल, अब म तिमीलाई पैसा निकाल्ने प्रयास गर्छु, निकालेर दिन्छु भनेको छैन, प्रयास गर्छु भनेर ट्राईले चाहिँ। अनि ट्राई हाम्रो पाइथनमा मैले भनिसकेको छ ट्राई यति यो लेखिन्छ। सो यसको मतलब के भन्दा रिस्की काम ट्राई गरौँ, यसले चाहिँ पैसा निकाल्ने काम रिस्की त हो, के थाहा भित्रबाट आउनु सक्छ नआउनु सक्छ होइन, त्यो रिस्की काम हो। सो ट्राईको काम त्यो। अब एक्सेप्टले के गर्छ भन्दा यो प्रब्लम आएमा चाहिँ ह्यान्डल गर्ने प्रोसेस हो एक्सेप्ट भने। अब इमेजिन गर तिमीले रङ पिन हाल्यौ अरे, त्यो उसमा चाहिँ एटिएममा चाहिँ रङ पिन हाल्यौ अरे, अनि तिम्रो एटिएम क्र्यास हुन्छ हुँदैन, दुईवटा मध्ये एउटा हुने हो, कि त क्र्यास हुन्छ कि त हुँदैन। तर एटिएमले के भन्छ भन्दा invalid PIN please try again भन्छ। एटिएमले कहिले पनि गएको छ भने चाहिँ तिमीहरूले इमेजिन गरेको छ अथवा हालेको छ भने चाहिँ त्यो भन्छ प्लिज ट्राई अगेन भन्छ। अब यसको मतलब एक्सेप्ट मैले लेखिसकेको छ, यो चाहिँ पाइथनमा यस्तो हुन्छ। यसको मतलब के भयो भन्दा यदि प्रब्लम आयो भने प्रोग्राम क्र्यास नगर भन क्या, सिधै त्यसले चाहिँ यसरी बचाउने भयो। If try र एक्सेप्ट भएको थिएन भने हाम्रो इरर आउनै थिएन, सिधै क्र्यास गरिदिन्थ्यो, यो ब्याङ्क चाहिँ केही पनि हुन्थेन क्या इतिहासमा। त्यसैले यो एक्सेप्ट, ट्राई अनि इररहरू भनेको आजको टपिक एकदम इम्पोर्टेन्ट छ है। सो त्यही भएर चाहिँ कुनै पनि ठुल्ठुलो रिस्कीहरू अथवा जहाँ पनि जानको लागि गाडीमा सम्झिनुहोस्, जुन जुन रिस्की रिस्की कामहरू छन् नि, यो केले उ गरेर पाइथनको ट्राई र एक्सेप्टले चाहिँ तिनीहरूलाई ह्यान्डल गर्ने रहेछ है। अनि एक्सेप्टले चाहिँ म्यासेज देखाउने रहेछ लास्टमा चाहिँ ब्याङ्कमा। सो फाइनल्लीले के गर्यो, हामीले फाइनल्ली पढेको छैन, फाइनल्ली पढ्ने छौँ तल। फाइनल्लीले के गर्यो भन्दा अन्तिम काम अलवेज रन गरिदिने काम, चाहे सही होस् चाहे गलत होस्, यसले रन गरिदिन्छ फाइनल्लीले। अब चाहे चाहिँ पैसा निक्लियोस् वा इरर आओस्, एटिएमले अन्त्यमा के गर्छ, कार्ड फिर्ता दिनु पऱ्यो, कार्ड चाहिँ फिर्ता दिइदिन्छ। यो भनेको फाइनल्ली भयो है। सो यसको काम जहिले पनि के हुन्छ भन्दा फाइनल्लीको काम चाहिँ रन गरिदिने काम हुन्छ, जे भए पनि ब्लक चल्छ है। यो चाहिँ सिम्पल हाम्रो यसको इक्जाम्पल भयो ट्राई, एक्सेप्ट र फाइनल्लीको। अझ पनि बुझ्नु भएको छैन भने म तपाईँहरूलाई अर्को इक्जाम्पल दिनेछु ल। अर्को इक्जाम्पल के भन्दा सिम्पल बुझिसक्नु भयो नि अब तपाईँहरूले के रहेछ भन्दा हामीले चाहिँ ट्राई भनेको के रहेछ भन्दा काम गर्ने प्रयास रहेछ, एक्सेप्ट भनेको चाहिँ प्रब्लम ह्यान्डल गर्ने प्रयास रहेछ, फाइनल्ली भनेको जे भए पनि अन्तिमसम्म के गर्ने हामीलाई सिम्पल के अरे रन गरिदिने, प्रोग्राम रन गरिदिने प्रोसेस रहेछ है। सो यो बुझिसकेपछि अब हामी जान्छौँ फेरि माथिकै कन्सेप्टमा जान्छौँ। अहिले हामी कहाँ छौँ, हामी ट्राई र एक्सेप्टको मैले इक्जाम्पल दिएँ तपाईँहरूलाई। सो अब चाहिँ म तपाईँलाई अर्को कन्डिसन गरिदिन्छु जसमा चाहिँ हामीले मल्टिपल एक्सपेक्टेसन लाउनेछौँ। यसमा चाहिँ म पहिला हेडिङ दिइहाल्छु कि हाम्रो मल्टिपल एक्सपेक्टेसन है। सो यो चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट कन्सेप्ट आयो। टिआइओएन भएर आइन्छ, टिआइओएनएस है। सो यो चाहिँ अब मल्टिपल एउटा हामी खतराको एउटा प्रोजेक्ट बनाउनेछौँ अब चाहिँ। सो फर्स्टमा म ट्राई युज गर्छु, केही नगर्नुहोस्, ट्राई युज गर्छु। बुझी भनिसकेको छ मैले ट्राई भनेको के रहेछ, प्रयास मात्र छ, अघि भनिसकेको छ होइन। ट्राई युज गरेपछि माथिकै नम्बर म ल माथिकै यसलाई लेखिदिन्छु, ढिलो हुन्छ नि त, यसलाई कन्ट्रोल सी गरेर म यसमा पेस्ट गरिदिन्छु, कन्ट्रोल भी। सो त्यसपछि म इन्टर गरिदिन्छु, इन्टरभित्र लेख्छु म ल रिजल्ट लेख्छु, सिएलडी रिजल्ट लेखिदिन्छु ल 10 बाई अघि हामीले कति गरेको थियौँ, 0 गरेको थियौँ, अहिले म गर्छु नम लेख्छु। जुन नम्बर इन्टर हानेको छ युजरले त्यसले चाहिँ हामीले 10ले मोडुलस गर्ने भयौँ। सो त्यसपछि म के गरिदिन्छु, रिजल्ट प्रिन्ट हानिदिन्छु, अरे सिएलडी रिजल्ट प्रिन्ट हानिदिन्छु। सिम्पली बुझ्नुभयो, ट्राईको काम सक्यो। अब जान्छौँ हामी एक्सेप्टमा जान्छौँ। एक्सेप्ट ल अघि मैले भनेको थिएँ माथि चाहिँ अघि मैले यो जुन इरर आएको छ नि, यो इरर जिरो डिभिजन इरर आएको छ नि, अब यसको बारेमा बुझाउँछु म तल चाहिँ। सो यसको बारेमा हामी तल बुझ्छौँ। म भ्यालु अहिले अघि 0 थियो, अहिले के लेख्छु, भ्यालु इरर लेख्छु ल, इरर। सो भ्यालु इरर आइसकेपछि मैले लेखिदिन्छु, तल चाहिँ प्रिन्ट हानिदिन्छु। अब के प्रिन्ट जे लेख्दा पनि भयो ल, अहिले चाहिँ म लेखिदिन्छु ल, प्लिज लेखिदिन्छु, प्लिज इन्टर भ्यालिड नम्बर लेख्छु ल। ल फर्स्टमा हामीले यो प्रिन्ट हान्छौँ, अब एक्सेप्टमा चाहिँ प्रिन्ट हान्छु। त्यसपछि के लेख्छु भन्दा फेरि अर्को कन्डिसन हुन्छ, अघिको माथि मैले एक्सेप्ट माथि मैले जे भनेको थिएँ त्यही अब म यसमा लेख्छु। 0 लेखेको थिएँ नि मैले, 0 यो इरर लेखिदिन्छु अब म है। सो यसलाई चाहिँ म इन्टर गरिदिन्छु, एक्सेप्ट जिरो डिभिजन इरर है। यो अघि भनेको थिएँ, यसको काम पनि भन्छु म तपाईँलाई स्टेप बाई स्टेप। अहिले चाहिँ कोड हेर्नुहोस् तपाईँहरू। सो म लेख्छु यसको काम के भन्दा ल जे लेख्दा पनि भयो, क्यान not division, ल के लेखौँ, क्यान not divide लेखौँ ल, क्यान not divide by 0 लेख्यौँ त, अघि हामीसँग जिरोले डिभाइड भएको थिएन नि त। सो त्यही भएर हामीले अहिले मैले यो लेखेको, यो सिम्पल मैले बुझाउँछु तपाईँहरूलाई चाहिँ। फर्स्टमा भ्यालु इरर लेखेँ, माथि यो त बुझिसक्नु भयो तपाईँले, ट्राई यो एक्सेप्ट भने भ्यालु इरर लेखेँ। भ्यालु इरर भनेको के भन्दा टेक्स्टमा इनपुट गर्दा जुन इरर आउँछ त्यसलाई भन्छ भ्यालु इरर होइन। त्यसपछि जिरो डिभिजन इरर भनेको चाहिँ जिरोले डिभाइड गर्न मिलेन भने, जिरोले डिभाइड गर्ने आउने इररलाई भन्छ जिरो डिभिजन इरर भने होइन। सो यो त्यति हो इरर भने। अब चाहिँ फाइनल्ली युज गर्छौँ है, यसमा मैले फाइनल्लीको कन्सेप्ट अघि भनिसकेको छ। फाइनल्ली युज गर्छौँ हामी।
फाइनल्ली युज गर्छु म। ल, फर्स्टमा फाइनल्ली प्रिन्ट गरिदिन्छु। ल, प्रिन्ट पछि म गरिदिन्छु प्रोग्राम इन्ड भयो। यसले चाहिँ मैले भनिसकेको छु, यसले जे भयो भने के गर्छ, यसले जहिले पनि जे भयो भने यसले के गर्छ, प्रोग्रामलाई रन गरिदिन्छ है। सो प्रोग्रामलाई रन गरिदिन्छ। फाइनल्ली भनेको के भन्छ कि मैले इरर आए पनि नआए पनि फाइनल्ली ब्लक जहिले पनि रन हुन्छ। फर इक्जाम्पल एटिएम ट्रान्सलेसन अथवा file closing, database connection closing, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ इक्जाम्पल भयो सिम्पल होइन। यो चाहिँ अब चाहिँ प्रिन्ट गरिदिन्छु मैले चाहिँ है। सिम्पल यसलाई म प्रिन्ट गरिदिन्छु। अब प्रिन्ट गर्दाखेरि कस्तो आउटपुट आउँछ हेरौँ त है। रन गर्दाखेरि के भन्नु, माथि टपमा के भन्नु भन्दा इन्टर नम्बर हान्ने। म फर्स्टमा 10 हानिदिन्छु। ल, 10 हानिदिँदा इन्टर आइसक्यो। तल के आयो, हाम्रो आउटपुट कति आयो, 1 आयो, प्रोग्राम इन्ड भयो है। सो फेरि रन गर्छु मैले। ल, फेरि रन गर्छु। इनपुट ल लेख्छु म एबिसी। एबिसीले डिभाइड गर्न मिल्छ त? यसले के भयो, तल आइसक्यो प्लिज इन्टर भ्यालिड नम्बर। के भन्दा इनभ्यालिड नम्बर, भ्यालिड नम्बर हान रे, प्लिज इन्टर गरेर भ्यालिड नम्बर, मतलब 1 2 यस्तो एबिसी एबिसिडी नहान भनेको यसको मतलब इनभ्यालिड नम्बर आयो रे होइन। अझ फेरि यसलाई प्रिन्ट रन गरिदिन्छु है म, फेरि रन गरिदिन्छु। इनपुट ल लेख्छु म 0, 0 आउँदा मैले 0 लेखेको थिएँ, अब के हुन्छ, 0 लेख्दा सिधै के हुन्छ, हाम्रो रन हुँदैन अथवा के अरे इरर आउँछ। 0 लेख्छु, ल म इन्टर गरिदिन्छु। ल, 0 लेख्दा हाम्रो के हुन्छ आउटपुटमा can not divide by 0 print हुनुपर्छ, यो आउनुपर्ने हो, तर अहिले आएन, ठिक छ। सो के भयो होला, बुझ्नुभयो नि तपाईँहरूले यसको काम चाहिँ। आजको बुझेको हामीले के रहेछ, आज तिमीले सिक्नुभयो, के सिक्यौ, क्र्यास प्रिभेन्सन सिक्नु, फर्स्टमा त्यो सिक्यो होइन। त्यसपछि सेल्फ एप्लिकेसनहरू सिक्यौ। अनि यी चिज अब हाम्रो रियल एपमा धेरै युज हुन्छ क्या, जुन जुन पढाएको छ नि इररहरू, हामीले अहिलेसम्म इरर सिरर त पढेर आयौँ, तर इरर भनेको के हो, एक्सपेक्टेसन भनेको के हो, अनि के अरे हामीले यो सिन्ट्याक्स इरर भनेको के हो, run time error, try except finally यो बुझेका थियौँ भने। सो आजको भिडियोमा चाहिँ हामीले यति गऱ्यौँ। सो अब चाहिँ बिगिनर प्रोग्रामरहरूले कोड लेख्छन्, प्रोफेसनल प्रोग्रामरहरूले इरर ह्यान्डल गर्छन्, यो के सोच्याएर, यो सानसानो इररहरू सोच्याएर चाहिँ ठुल्ठुला प्रोग्रामरहरूले चाहिँ अब ठुल्ठुलो कोडहरू लेख्ने काम यो इररहरू लेख के अरे सच्याएर हो। अब फर इक्जाम्पल तपाईँको इरर प्रोग्राम गर्दाखेरि आयो भने पाइथनमा यो भिएस कोडमा त तर यो भएन भनेर भनिदिन्छ क्या इरर चाहिँ। यसले के गर्छ भन्दा हामीले पढ्न एकदम सजिलो गर्ने भयो, कुन इरर आएछ टक्क त्यहाँबाट हामीले हेरेर चाहिँ पढ्न सजिलो भयो। यो सिम्पल अहिलेको के हो भिएस कोडको चाहिँ फिचर हो, ठिक छ, पहिला पनि फिचर हो। सो गाइज आजको भिडियो चाहिँ यति नै भयो। आज हामीले एक्सपेक्टेसन ह्यान्डलिङ इन पाइथनको बारेमा डिटेलमा पढ्यौँ। सो यदि तपाईँलाई मनपर्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। सो आज हामी डे 25 मा छौँ। सो डे 26 मा फेरि हामी एकदमै खतराको इन्ट्रेस्टिङ टपिक लिएर चाहिँ आउनेछौँ, जुन चाहिँ प्रोजेक्ट हुनसक्छ, किनकि हामीले एक्सपेक्टेसन ह्यान्डलिङ इन पाइथनको चाहिँ एउटा थ्योरी पढिसक्यौँ। अब यसको बारेमा चाहिँ सानो एउटा प्रोजेक्ट ल्याउन सक्छौँ। मैले इरर ह्यान्डलिङको बारेमा प्रोजेक्ट ल्याइसकेको छ। सो अब डे 26 मा भेटौँला गाइज। सो आजको लागि चाहिँ यति नै, thank you. अब नयाँ दिनमा चाहिँ हामी अर्को टपिकले भेट्नेछौँ। सो आज यति नै भयो। Thank you guys.